संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। संविधानको धारा 35 मा नागरिकको आधारभूत स्वास्थ्य सेवाको मौलिक हकलाई त्यहाँ उल्लेख गरेको छ। आकस्मिक सेवा सर्वसुलभ तरिकाले उपलब्ध गराउनु पर्छ भन्ने व्यवस्था गरेको छ। ती संविधानले दिएको त्यो अधिकारलाई आज सरकारले कार्यान्वयन गर्दैछ। मान्य स्वास्थ्य मन्त्रीज्यू मार्फत म मान्य मुख्यमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यो अस्पताल समग्र लुम्बिनी प्रदेशको राजधानीमा केन्द्रित रहेको अस्पताल, यसलाई लुम्बिनी प्रदेश सरकारले विशेष अस्पतालको रूपमा विकास गर्नुपर्छ भन्ने स्थानीय सरकारको तर्फबाट यहाँहरूप्रति सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। किन भन्नुहुन्छ भने अहिले पनि हाम्रा नागरिकहरू विशेषज्ञ सेवा लिनको लागि बुटोल धाउनु पर्ने अवस्था छ, नेपालगञ्ज पुग्न पर्ने अवस्था छ, घोराई जान पर्ने अवस्था छ। र स्थानीय सरकारमा हामी आइसकेपछि त्योभन्दा पहिला जनप्रतिनिधिहरूले पनि केही पहलहरू गर्नुभएको थियो र 2079 सालमा हाम्रो टिम यहाँ आइसकेपछि हामीले यसलाई 24 घण्टा संविधानमा व्यवस्था भएको कुरालाई नागरिकलाई स्वास्थ्य सेवा 24 घण्टा उपलब्ध गराउनुपर्छ भनेर एकजना मेडिकल अफिसर र निक साइमनद्वारा यहाँ चाहिँ एमडिजिपी सहितको टिमले यो अस्पतालमा सेवा प्रारम्भ त्यति बेलादेखि भएको छ।